यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ प्रदेश समाचार। नमस्कार, म प्रतिमा। सबैभन्दा पहिले प्रदेश समाचारका प्रमुख शीर्षकहरू। मिथिलाका प्राकृतिक स्रोतलाई आर्थिक समृद्धिमा लगाउन राष्ट्रपतिको आग्रह। प्रदेश सरकारले थालेको बेटी पढाओ बेटी बचाऊ अभियानको प्रशंसा। सुनसरीमा सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गतको स्वास्थ्य बीमामा आकर्षण बढ्दै, कर्मचारीको अभाव र व्यवस्थापन चुस्त नहुँदा सेवा प्रभावित। र उद्योग स्थापनाका लागि बारामा निर्माणाधीन विशेष आर्थिक क्षेत्र सेजबाट टेन्डर आह्वानको तयारी, पूर्वाधार निर्माण हुने क्रम जारी। हामी प्रदेश समाचारमा छौँ। अब पूरा समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीले मिथिलामा रहेका प्राकृतिक स्रोतलाई उपयोग गरेर आर्थिक समृद्धिमा लगाउन आग्रह गर्नुभएको छ। जानकी नवमीको अवसरमा जनकपुर धाम पुग्नु भएको राष्ट्रपति भण्डारीले नगरवासीलाई सम्बोधन गर्दै प्रदेश सरकारले थालेको बेटी पढाओ बेटी बचाऊ अभियानको प्रशंसा गर्नुभयो। राष्ट्रपति भण्डारीले मिथिलामा विद्वानले दिएको ज्ञानलाई अनुसरण गरेर अगाडि बढ्दा धेरै समस्या समाधान हुने तर्क गर्नुभयो।
व्यक्तित्वहरू ज्योतिरेश्वर ठाकुर, महाकवि विद्यापतिको योगदानको स्मरण गर्दै मैथिली भाषा तथा साहित्यको श्रीवृद्धिमा त्यस सम्बद्ध निकाय थप कटिबद्ध हुनुपर्ने विषयतर्फ पनि म ध्यानाकर्षण गराउन चाहन्छु।
कार्यक्रममा प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले प्रदेश सरकारले जनकपुर धामको विकाससँगै धार्मिक केन्द्रको रूपमा जानकी मन्दिरलाई विकास गर्ने लक्ष्य अनुरूप काम अगाडि बढाएको बताउनुभयो।
जुडेकोमा कुनै दुई मत छैन। तसर्थ प्रदेश सरकारले पनि जनकपुरको विकासका साथै समग्र प्रदेश 2 को समग्र विकासकै लागि जानकी मन्दिरलाई केन्द्र बनाएर धार्मिक पर्यटनको विकासको लागि अगाडि बढेको छ।
बिहिबारबाट सुरु भएको जानकी महोत्सव 15 दिनसम्म धुमधामका साथ मनाइनेछ। सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गतको स्वास्थ्य बीमामा आकर्षण बढ्दै गए पनि सेवा प्रक्रिया झन्झटिलो भएको सेवाग्राहीहरूको गुनासो छ। धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कर्मचारीको अभाव र व्यवस्थापन चुस्त नहुँदा सेवा पनि प्रभावित बनेको छ।
आम नागरिकले सहज तरिकाले स्वास्थ्य सेवा पाउन् भनेर राज्यले स्वास्थ्य बीमा कार्यक्रम अघि सारेको छ। प्रदेश नम्बर 1 कै उत्कृष्ट मानिएको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पनि महत्त्वपूर्ण केन्द्र हो। राज्यले स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गरेसँगै नागरिकको आकर्षण पनि बढ्दै गएको छ। तर सेवाग्राहीले उपचार पाउने प्रक्रिया झन्झटिलो रहेको गुनासो गरेका छन्।
अब यहाँ गरिसके पछाडि फेरि अर्को ठाउँ जानुपर्ने, अर्को ठाउँ गएर राम्रो तरिकाले सोद्धाखेरि पनि अब झर्को फर्को गर्ने, बिमाका मा आउँदाखेरि यहाँका कर्मचारीहरू त्यस्तो छ नि अवस्था। उपचारमा जाँदाखेरि पनि अब हस्पिटल प्रशासन पुग्नुपर्ने, कहाँ सरासरी नहुने त्यस्तो छ अवस्था। सेवा लिँदाखेरि त अब ठिकै, त्यो प्रक्रिया पुरा गरेपछि त अब ठिकै हुन्छ स्वास्थ्य इन्सुरेन्सको। पैसा त अब निःशुल्क भने पछाडि पैसाको खासै त्यो अब नागरिकताको फोटोकपी गर्ने त्यसको लागि मात्रै पैसा लाग्यो होइन। अनि त्यो अब स्वास्थ्यको लागि चाहिँ अब जब 50,000सम्मको चाहिँ सेवा सुविधा पाउनु।
बीमा गर्ने कुनै पनि व्यक्तिले तोकिएको कुनै पनि सरकारी अस्पतालबाट ओपीडी सेवा, इमर्जेन्सी, ल्याब उपचार, सामान्य शल्यक्रिया लगायतका उपचार प्राप्त गर्न सक्नेछन्। स्वास्थ्य मन्त्रालय अन्तर्गत एकजना भोलिन्टियर र प्रतिष्ठानले दुईजना कर्मचारी खटाएको छ। कर्मचारीको अभावसँगै सेवा लिनका लागि चाहिने आवश्यक कागजपत्र मिलाउन नै समय लाग्ने गरेका कारण सेवाग्राहीले झन्झट मान्न थालेका हुन्।
दुई किसिमको बिरामी छ। एउटा त चाहिँ सर्वसाधारण बिरामी जो चाहिँ स्वास्थ्य बिमा कार्यक्रम अन्तर्गत इनरोल भइसकेका छैन र अर्को चाहिँ स्वास्थ्य बिमा कार्यक्रम अन्तर्गत इनरोल भएका बिरामीहरू, उहाँहरूको लागि विशेष व्यवस्था हामीले गरेका छौँ। उहाँहरूको लाइन पनि छुट्टै छ हैन, उहाँहरूको काउन्टर पनि छुट्टै छ र उहाँहरूको के भन्छ भने व्यवस्थापन पनि निकट भविष्यमा अर्कै छुट्टै किसिमले गर्दै जाने भन्ने सोच लिएका छौँ। तर के छ भन्दाखेरि जुन किसिमको बिरामीहरूको सङ्ख्या छ त्यो आधारमा चाहिँ अब बिरामीलाई व्यवस्थापन गर्न चाहिँ अहिले गाह्रो नै भइरहेछ।
धरानका स्वास्थ्य बीमा गरेका सेवाग्राहीका लागि स्वास्थ्य केन्द्र तोकिएको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा दैनिक 5000 भन्दा बढी बिरामीको भिड हुन्छ। प्रतिष्ठानलाई मात्रै स्वास्थ्य बीमाको केन्द्र तोकिँदा अन्य बिरामीलाई पनि सास्ती भएको छ। दिनेश गजमेर, सुनसरी।
हामी प्रदेश समाचारमा छौँ, अहिलेलाई छोटो विश्राम। हामी प्रदेश समाचारमा छौँ, अब बाँकी समाचार। बाराको सिमरामा निर्माणाधीन विशेष आर्थिक क्षेत्र सेजले उद्योग स्थापनाका लागि टेन्डर आह्वान गर्ने भएको छ। ब्लकेमा रहेको 343 बिघा मध्ये 165 बिघामा गार्मेन्ट प्रशोधन क्षेत्र बनाउने योजना अन्तर्गत सेजले उद्योगलाई दिने पूर्वाधारका अधिकांश सेवा सम्पन्न भएकाले उद्योग स्थापनाका लागि टेन्डर आह्वान गर्ने भएको हो।
विशेष आर्थिक क्षेत्रक उद्योग स्थापनाक लेल छुट्याओल गेल ब्लक।
हामी प्रदेश समाचारमा छौँ, फेरि पनि छोटो विश्राम। हामी प्रदेश समाचारमा छौँ, अब बाँकी समाचार। कर्णाली प्रदेश सरकारले प्रदेश सभाको बैठक जेठ 10 गते बोलाउन प्रदेश प्रमुखलाई सिफारिस गरेको छ। आज पत्रकार सम्मेलन गरी सरकारले मन्त्री परिषदका निर्णय सार्वजनिक गरेको हो। गत 24 वैशाखमा बसेको मन्त्री परिषद बैठकका निर्णयहरू सोमबार बिहान पत्रकार सम्मेलन गरेर जानकारी गराइएको हो। मन्त्रीपरिषद बैठकले कर्णाली प्रदेश सभाको चौथो अधिवेशन आगामी जेठ 10 गते दिउँसो 3 बजे बस्ने गरी आह्वान गर्न प्रदेश प्रमुख समक्ष सिफारिस गरेको हो। प्रदेश सरकारले आन्तरिक मामिला तथा कानून मन्त्रालयले प्रस्ताव गरेको आम संचार तथा सूचना प्रविधि विधेयक तर्जुमाका लागि सैद्धान्तिक स्वीकृति प्रदान गर्ने निर्णय पनि गरेको सरकारकी प्रवक्ता एवं भूमि तथा व्यवस्था मन्त्री विमला केसीले जानकारी दिनुभयो। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले प्रस्ताव गरेको रसायन तथा रासायनिक विषादी नियन्त्रण विधेयक 2076, पशु वधशाला तथा मासु जाँच विधेयक 2076, माटो तथा मल व्यवस्थापन विधेयक 2076 तर्जुमाका लागि सैद्धान्तिक स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। प्रदेश समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि पनि एकपटक। मिथिलाका प्राकृतिक स्रोतलाई आर्थिक समृद्धिमा लगाउन राष्ट्रपतिको आग्रह। प्रदेश सरकारले थालेको बेटी पढाओ बेटी बचाऊ अभियानको प्रशंसा। सुनसरीमा सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गतको स्वास्थ्य बीमामा आकर्षण बढ्दै, कर्मचारीको अभाव र व्यवस्थापन चुस्त नहुँदा सेवा प्रभावित। र उद्योग स्थापनाका लागि बारामा निर्माणाधीन विशेष आर्थिक क्षेत्र सेजबाट टेन्डर आह्वानको तयारी, पूर्वाधार निर्माण हुने क्रम जारी। प्रदेश समाचार अहिलेलाई यति नै। साँझ 7 बजे जनता समाचार सहित उपस्थित हुने नै छौँ। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।